हेलो साथीहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुला टासिडेले झोरले छ्याजलो सेवारो छ्याजने हजुरहरू सम्पूर्णलाई साइनो अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझ एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले हेरिसकेर कमेन्ट मार्फत बताइदिनु पनि हुनुमा हार्दिक अनुरोध गर्दछु। र आज चाहिँ म तपाईँहरूलाई यो मलेसियामा रहेको मर्दिका टावरको नजिकै आएर यही मर्दिका टावरको भिडियोहरू चाहिँ तपाईँहरूलाई म भिजिट गराउनेछु। अनि म पनि आज यही मर्दिका टावरको भिजिट गर्नुको लागि निस्किएको थिएँ। अनि अहिले चाहिँ म यसको ठ्याक्क नजिकै आइसकेको छु। अनि मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ यो मर्दिका टावर। अनि यसलाई चाहिँ टाढोबाट हेर्दाखेरि चाहिँ यो अब सानो देखिन्थ्यो नि त है, सानोभन्दा पनि ठुलो त ठुलै हो, तर पनि अझै यसको फेदमै आएर चाहिँ हेर्दाखेरि त अति नै विशाल ठुलो रहेछ है। अनि यो चाहिँ ट्याक्क मोबाइलको यो स्क्रिनमा ठ्याक्कै अट्नुलाई पनि गाह्रो होइन। तपाईँहरूलाई चाहिँ म जसो तसो यसलाई म्यानेज गरेर देखाउने प्रयास गर्दैछु। अनि यसको डिजाइन चाहिँ अति नै बबाल लाग्यो मलाई। यसको टक्कै यसको यो चाहिँ यो चाहिँ मोबाइलमा पनि क्या ट्याक्कै यो मोबाइलको डिस्प्लेमा पनि यो चाहिँ नअटेको अवस्था है। र यस्तो भइसकेको छ। अनि यसको लगभग हाइट चाहिँ यो क्लियर भइसकेको छ, तर यो यसको काम भन्ने चाहिँ अझै पनि पुरै फिनिसिङ चाहिँ भइसकेको छैन। अनि यो बिल्डिङ चाहिँ लाग्छ अब यो निर्माण सुरु गरेको चाहिँ धेरै नै पहिले, लगभग मेरो विचारमा 8-10 वर्ष चाहिँ भइसक्यो होला। र पनि अझै पनि कम्प्लिटली होइन यो चाहिँ निर्माण चाहिँ भइसकेको छैन। अनि अझै पनि यसको मुनितिर चाहिँ यता निर्माण गर्दै गरेको देख्न सक्नुहुन्छ। अनि यतातिरबाट देखिने भ्यूहरू चाहिँ एकदमै सफा देख्न सक्नुहुन्छ है। बेलुकाको समय भएकोले गर्दाखेरि एकदमै पुरै आकाशमा होइन बादलहरू पुरै कालो होइन पुरै मडारिरहेको छ, देख्न सक्नुहुन्छ। अनि यतातिरको मौसमहरू चाहिँ एकदमै सफा देख्न सक्नुहुन्छ है। मर्दिका टावरको ठ्याक्क यो चाहिँ यहाँभित्र चाहिँ अझै भित्र चाहिँ निर्माण कार्य एकदमै धमाधम सुचारू भएको देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ। अनि यहाँभित्र चाहिँ अब हामीलाई पस्नुको लागि अलाउड छैन होला, त्यही भएर हामी चाहिँ बाहिर बाहिर म तपाईँहरूलाई चाहिँ यसको भिजिट गराउने छु। अनि भित्र चाहिँ एकदमै अब यहाँनिर चाहिँ कामदारहरूले एकदमै काम गर्दैछ होला, त्यही भएर ट्याङ ट्याङ र टुङटुङ होइन भित्रको चाहिँ एकदमै साउन्डहरू आइरहेको छ। अनि त्यहाँनिर पनि पुरै क्रेन मार्फत काम भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँबाट चाहिँ पर परको पनि बिल्डिङहरू देख्न सक्नुहुन्छ। र ठ्याक्क अहिले चाहिँ यहाँबाट लिफ्ट, अब हामी चाहिँ यहाँबाट भर्याङ चढेर पनि अगाडि आइसकेको छौँ। ल यहाँबाट चाहिँ अति नै बवाल देख्न सक्नुहुन्छ है। ल यहाँबाट चाहिँ यसको दृश्य तपाईँहरूलाई म देखाउँदैछु है। मोबाइलको डिस्प्लेमा पनि पुरै अटेको छैन क्या। ल अति नै बवाल देख्न सक्नुहुन्छ है। अझै पनि यसको फिनिसिङ चाहिँ भइसकेको छैन निर्माणमा। यो चाहिँ मर्दिका टावरको ठ्याक्क अगाडिपट्टि रहेको गाडी पार्किङ गर्ने ठाउँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सबै कारहरू पार्किङमा राखेको छ। पुरै एकदमै सफा ठाउँ चाहिँ एकदमै सफा देख्न सक्नुहुन्छ है। पुरै है, पुरै हिँड्दा पनि दाग लाग्ला जस्तो छ है ठाउँहरू चाहिँ पुरै। अनि अगाडितिरको भ्यूहरू चाहिँ अति नै बबालै देख्न सक्नुहुन्छ।
पर चाहिँ ट्याक्क त चाहिँ बत्तीमा त्यहाँनिर चाहिँ कागहरू पनि बसिरहेको छ। यता मेरो अगाडि चाहिँ टक्क यो मर्दिका टावर भयो। मर्दिका टावरको ठ्याक्क तलबाट चाहिँ यस्तो बवाल यो चाहिँ डिजाइन होइन, इन्जिनियरले यस्तो दामी डिजाइन गरेर बनाएको बिल्डिङ देख्न सक्नुहुन्छ। यो चाहिँ बिल्डिङ भन्दा पनि केही मन्दिर जस्तो आकारमा केही होला, मन्दिर जस्तो देख्न सक्नुहुन्छ। टपमा चाहिँ टक्क स्नेकहरू जस्तो होइन, रोलिङ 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 भएको, अति नै बवाल लाग्यो मलाई चाहिँ। ठ्याक्क मेरो अगाडि चाहिँ यो धुपीको बिरुवा देख्न सक्नुहुन्छ टक्क। अनि यहाँनिर चाहिँ यो पार्क भइगयो। अनि उताबाट चाहिँ गाडीहरू एकदमै स्पिडमा आइरहेको देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अगाडिको पार्क भइगयो। पार्कको बिचमा चाहिँ पानी अति नै बवाल। अति नै यतातिरको वातावरण चाहिँ एकदमै शान्त है। मान्छेहरू चाहिँ हिन्डुल गर्ने मान्छेहरू चाहिँ खासै त्यस्तरी छैन। अनि यहाँनिर ठ्याक्क मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ एकदमै सुन्दर पार्क। अनि यो पार्कको टक्क तल्लो साइड माथिल्लो साइडमा चाहिँ गाडीहरू एकदमै जाम लाइनबद्ध देख्न सक्नुहुन्छ। अनि यो साइडबाट चाहिँ गाडीहरू जाँदैछ उता, अनि तल्लो साइडकोहरू चाहिँ एकदमै जाममा बसिरहेको छ। अनि पार्क चाहिँ एकदमै सुन्दर देख्न सक्नुहुन्छ। अनि यहाँनिर परतिर चाहिँ ट्याक्क पानीहरू पनि टक्क त्यो झर्ने अति नै बवाल ठाउँ बनाएको देख्न सक्नुहुन्छ है। सहरको बिचमा यसरी पार्क बनाइदियो भने चाहिँ होइन अति नै बवाल हुन्छ नि त होइन। एकदम सहरलाई पनि एकदमै सुन्दर बनाउँछ नि त पार्कले पनि होइन। अगाडितिर चाहिँ एकदमै मेन सिटी भएकोले गर्दाखेरि अति नै गाडीहरूको जाम चाहिँ अति नै बढी देख्न सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ माथिबाट ट्रेन पनि आउँदैछ। यहाँनिर चाहिँ एम्बुलेन्स पनि आएर पुरै पुलिसको गाडी रहेछ, एम्बुलेन्स त होइन रहेछ। यहाँनिर अगाडिनिर चाहिँ एउटा पार्क देख्न सक्नुहुन्छ, अति नै सुन्दर। यतातिर अगाडितिर चाहिँ अति नै बब्बाल है, एकदमै विशाल विशाल महलहरू देख्न सक्नुहुन्छ मेरो अगाडि। अनि यहाँनिर चाहिँ पानी परेर एकदमै सफा भइसकेपछिको समयमा चाहिँ एकदमै क्लियर देख्न सक्नुहुन्छ यतातिरको दृश्यहरू चाहिँ। अनि एकदमै क्लियर देख्न सक्नुहुन्छ। अनि यतातिरकोहरू दृश्यहरू चाहिँ यस्तै छ। पर चाहिँ अनि केएलसिसीको ट्विन्स टावर पनि देख्न सक्नुहुन्छ।